भाइ के छ हालखबर, ठिक छ?
ठिक छ एकदम।
ल एकदम भ्लगर बन्न लागेको, भल्गर नहुनु।
हजुर।
तिमीलाई देखेर हिमालय हाँसेको तिम्रो
To family, good morning, welcome back to my new vlog. आइयो हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। र अहिले चाहिँ म आफ्नो रुमबाट चाहिँ हिँडिसकेँ। मलाई यहाँबाट चाहिँ 10-15 मिनट लागेर चाहिँ कलेजमा जानुपर्ने छ। आज चाहिँ हाम्रो ओरिएन्टेसन के के हुन्छ म सब हजुरलाई यो भिडियोमा देखाउने वाला छु। ओरिएन्टेसन चाहिँ सुरु भइसकेको छ।
सरको सबभन्दा राम्रो कुरा चाहिँ म्याडमहरू चाहिँ राम्रो हुनुहुन्छ। किन हाँस्छ तिमीले? मैले त अलिकति रङ सोच्न पनि मिल्छ, तिमीहरूले आफ्नो बुबा आमाको बारेमा यस्तो गलत कुरा कसरी सोच्न सक्यो? यो समाज सर यस्तो भाँड भैलो भएर गयो नि, अर्काले अर्कालाई जिस्क्याउँदा अर्को खुसी भइरहेको छ। देखा सुधार परेको म्याडम सन्चै हजुरलाई देख्दाखेरि मलाई बत्ती नबालेर नि हुन्छ जस्तो लाग्छ। आँसु तिम्रो होस् आँखा मेरो होस्, आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्। सन्चै खाना नेपालीमा साथी, अङ्ग्रेजीमा फ्रेन्ड, बजाइसक्यो बाजा, बजाइसक्यो ब्यान्ड, अझै पनि केही बिग्रेको छैन। म पनि सेकेन्ड ह्यान्ड, हजुर पनि सेकेन्ड ह्यान्ड। टेक्नोलोजी यो समयमा अर्को तपाईँहरूलाई सबैभन्दा चाहिँ डिस्ट्र्याक्ट गर्ने कुरा भनेको गीत सङ्गीत। गीत सङ्गीतको कुरा नसुन्नु, कानुनको कुरा सुन्नु। कानुनले भन्छ बिहेबारी 20 वर्षभन्दा पारी, कानुनले भन्छ बिहेबारी 20 वर्ष पारी, गीत सङ्गीतले भन्छ कुक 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 कोइली करायो 16 वर्षे जो बन्ने होसै बसे भिरैमा कालो लामो परेली केसा छाल पर्यो कलिलो मायामा। ताली पनि बजाइन्छ। तिमीलाई देखेर हिमालय हाँसेको तिम्रो त्यो खोइ गएको किन तिम्रो गीत सुनेर मुनाले नाचेको तिम्रो जोबनलाई हो देखेर। पिरती लभ गर्दासम्म मात्रै हो, बिहेपछिको कुरा अर्कै हुन्छ। तिमीलाई देखेर अघि त्यो मान्छे किन हाँसेको? त्यो मान्छे किन हाँसेको? हाँस्यो होला नि त यत्तिकै, हाँस्छ यत्तिकै, दिमाग खुसी हुन्छ त्यस्तो। मलाई पनि देखाएको थियो, हाँसेन।
तैँलाई देखेर चाहिँ किन हाँस्यो? होइन यतिकै हाँस्यो। हुन्छ यतिकै, पक्कै पनि पुरानो बोयफ्रेन्ड हुन सक्छ, नत्र भने किन हाँस्यो? बिहेपछिको स्थिति हो। लपरिन्जेलसम्म हो, मन दिन्छु मुटु दिन्छु, फेर्नु पनि सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम भो कसम, कसम भो कसम, कसम तिमीसँग। लपरिन्जेलसम्म मात्रै एउटै थालको दुईटा गाँसा बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। लपरिन्जेल बिहेपछि आफै मुस्काउ मुसुक्क, जुन तारा टिपी कोही दिँदैन। खास यो फिलिङ चाहिँ। त्यसैले यो समय तपाईँहरूलाई अनुरोध गर्छु, यो समय इमोसनहरू फ्रेजाइल हुन्छ, यो समय अलि बढी सायरी म्याडम सायरी पो भन्छन् त हो केटाहरू, के गर्ने अब भन्नु? कसैले अमृत बनायो, कसैले जहर बनायो, कसैले अमृत बनायो, कसैले जहर बनायो, कसैले रहरै रहरमा ऋण गरेर घर बनायो। हजुरको सुन्दरताको बयान म के गरौँ म्याडम, हजुरको सुन्दरताको बयान म के गरौँ म्याडम, भगवान्ले आफै 3 दिन तपस्या गरेर हजुरलाई यति सुन्दर बनायो। धन्यवादको साथमा बिदा हुन्छु। अर्को अर्को फेरि भेटौँला।
के यता नि के भनिदिनु न सानो।
भाइ के छ हालखबर, ठिक छ?
ठिक छ एकदम।
ल एकदम भ्लगर बन्न लागेको, भल्गर नहुनु ल।
हजुर हजुर, हस् हस्, हजुरसँग भेटेर फेरि खुसी लाग्यो एउटा यस्तो।
ल thank you very much. ल ओके, हस् हस् हस्, ल।
ल हस् त, धन्यवाद।
हौसला आमा दिनुस् जीवन बाँच्नुको कला। विश्वास गर्नुस् न ममाथि हे गुरु, विश्वास गर्नुस् न ममाथि हे गुरु, मैबाट हुन्छ नि नयाँ कुराको सुरु, मैबाट हुन्छ नि नयाँ कुराको सुरु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू आदरणीय यादव भट्टराई सर। आज यस प्रिमियर कलेजद्वारा ओरिएन्टेसन क्लासको लागि म प्रिमियर कलेजको म्यानेजमेन्ट टिम साथै प्रिमियर कलेजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म जस्तै देशभित्रका विभिन्न ठाउँबाट, जिल्लाबाट एससी पास गरेर प्रिमियर कलेजमा आउनुभएका मेरा सम्पूर्ण साथीहरूलाई पनि म प्रिमियर कलेजमा welcome भन्न चाहन्छु। आज विशेष गरी मलाई प्रिमियर कलेजको यस ओरिएन्टेसन प्रोग्राममा सहभागी भएर र प्रिमियर कलेजका योजनाहरू र विगतका प्रिमियर कलेजले गरेका कार्यहरू सुन्दा र आउने दिनमा मैले पनि केही गर्न सक्छु र हजुरहरूले पनि गर्न सक्नुहुन्छ र प्रिमियर कलेजले पनि हामीलाई यसरी नै हौसला दिई हामी सबैको भविष्य, उज्जवल भविष्यका लागि कार्य गर्नेछ भन्ने कुरामा म विश्वस्त छु र प्रिमियर कलेजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले केही सोचेर पनि आएको थिइनँ, भर्खरै आएकी छु र यस आइसकेको छु र आउने दिनहरूमा अझै धेरै राम्रो गर्दै जानेछु, सिक्दै जानेछु र जुन ठाउँमा पुगेछु त्यो ठाउँबाट अरूलाई पनि सिकाउनेछु भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।